भव्य सभ्यका रूपमा गर्दैछौँ। धेरै महत्त्व र उहाँले आफ्नो गायकबाट डाक्टर बाबासाहेब अम्बेडकर जो भारतको एउटा अहिलेसम्म नेपालले धेरै कुराहरू चाहिँ सिक्न पाएका। सुनाजीको ट्र्याक गरिदिनु होला। राजन भुजेल विश्वकर्माजी पनि आज हाम्रो रचनात्मक साथै एउटा सन्देशमूलक उहाँको यहाँहरूले यो डाक्टर बाबासाहेब अम्बेडकर यो हामीसँग अर्को प्रस्तुतिबाट हामीले
जयन्ती समारोह अप्रिल 14 अतिथिहरू जो जति कार्यक्रममा विषयवस्तुसँग अलिकति मिल्दोजुल्दो।
एउटा भारत रत्नको सम्मानले भारतीय सरकार समितिको अध्यक्ष बनेर संविधान भारतलाई तान्त्रिक संविधान बनेर सफल एउटा जन्म जयन्ती मनाउँदैछौँ।
हाम्रो समाजमा रहेका विभिन्न खाले यी विकृतिहरू, विसङ्गतिहरू र विशेष गरी मानव जातिको रूपमा रहेका जातीय विभेदका कुराहरूमा उहाँले छेडेको अभियान र उहाँले समक्ष विश्वलाई दिएको एउटा सन्देश हाम्रा लागि सधैँ प्रेरणाको रूपमा रहेको छ। र नेपालको हिसाबले हेर्नुपर्दा हामीले समय सापेक्ष धेरै परिवर्तनहरू भएका छन् र विशेष गरी हाम्रो 62-63 पछिको जुन आन्दोलनबाट प्राप्त संविधान र लोकतान्त्रिक गणतन्त्रात्मक जो हामीले संविधान प्राप्त गरेका छौँ, त्यो संविधानले हामी सबैलाई अधिकार प्राप्त र अधिकार सुनिश्चित गरेको छ। त्यसलाई हामीले टिटो रूपमा कार्यान्वयन गर्दै जाने र त्यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्दै हामी सबैका त्यहाँ अधिकारहरूलाई एक एक अक्षरशः पालना गर्न सक्यौँ भने हामी कोही कसैले पनि हामी पीडा भोग्नुपर्ने अवस्था छैन र रहने छैन भन्ने मलाई लागेको छ। र विशेष गरी पछिल्लो समयमा यदाकदा देखिएका समस्याहरू छन्, त्यसलाई कानुनी माध्यमबाट सरकारले सबैलाई न्याय र सबैलाई न्यायका माध्यमबाट र सबैलाई कानुनी दायरामा ल्याएर न्याय प्रदान गर्ने काममा सरकार लागिरहेको छ। सरकार सबैको अधिकारको सुरक्षा र सबै समाज, वर्ग र जातीयताको विभेदलाई निरुत्साहित गर्दै संविधान प्रदत्त अधिकारहरू कार्यान्वयन गर्न र सबैले उपभोग गर्नका लागि नेपाल सरकारले त्यही किसिमको प्रयत्न र एउटा आफ्नो कार्य गरिरहेको छ। र विशेष गरी आजको यो महान दिनमा हामी बाबु साहेब डाक्टर अम्बेडकरको उहाँका जीवनीहरूको बारेमा म धेरै जानकार त छैन, मैले केही कुराहरू पढ्ने र मैले हिजोबाट जो यहाँ आउने जुन मैले एउटा निर्णय गरेँ त्यसपछि उहाँका केही कुराहरू पढ्ने मैले प्रयास गरेको थिएँ, तर अहिले समय धेरै छैन र धेरै कुरा प्रकाश पारिसक्नुभएको छ उहाँका जीवनीका बारेमा। उहाँले दिएको समाजको योगदान र विशाल भारतको कुरा र उहाँले समस्त मानव जातिका लागि र नेपालमा पनि उहाँले एकपल्ट आफ्नो भ्रमण गरिसकेर नेपालको सन्दर्भमा पनि उहाँले धेरै योगदान दिनुभएको र त्यसैका बारेमा यहाँ हाम्रा साथीहरूले हाम्रा संस्थाका माध्यमबाट उहाँका प्रेरणालाई, उहाँका योगदानहरूलाई सधैँ अगाडि बढाउनका लागि जुन एउटा कार्यक्रमको आयोजना गर्नुभयो, यसका लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई यो कार्यक्रममा आउने अवसर पनि दिनुभएकोमा यो आयोजकप्रति, उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र सधैँ यहाँहरूको साथमा म व्यक्तिहरूमा पनि सँगै छु र नेपाल सरकार र हाम्रा निकायहरू जस्तो अघि भर्खर हाम्रो दलित सङ्घको अध्यक्षले भन्नुभएको छ, नेपालमा हामी जो जति राजनीतिक दलहरू क्रियाशील छौँ सबै दलहरूमा अहिले सबै समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरिएको छ र आज हामी सबैले ती सबै अधिकारहरूको प्रयोग गर्दै हामी आआफ्नो ढङ्गले हामी क्रियाशील छौँ र हामीले सबै ती संवैधानिक अधिकारहरूलाई प्रयोग गरि नै रहेका छौँ र नेपाललाई हामी सबै मिलेर यो नेपाललाई सबैको नेपाल, हामी सबैको एउटा अधिकारहरू प्रयोग गर्ने एउटा वातावरण सिर्जना गर्दै समृद्ध नेपालको एउटा परिकल्पनाका लागि हामीले हाम्रा बीचमा रहेका विभिन्न खाले ती विभेदहरूलाई, विभिन्न खाले ती समस्याहरूलाई समाधान गर्दै हामी अगाडि बढ्नुपर्नेछ र नेपाल सरकार अहिले पूर्ण रूपमा संवैधानिक अधिकारहरूलाई प्रयोग गर्दै सबैको हक अधिकारलाई सुनिश्चित गर्नका लागि हामी लागिरहेका छौँ र हामी यो लोकतान्त्रिक गणतन्त्रलाई कसरी संस्थागत गर्दै यही व्यवस्थालाई हामीले अझै मजबुत बनाउँदै यो व्यवस्थामा रहेका केही कमी कमजोरीहरूलाई संविधान संशोधनका माध्यमबाट हामीले अगाडि बढ्दै यो लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ र मजबुत बनाउँदै अगाडि बढ्न हामी सबै दलहरू, सबै सङ्घ संस्थाहरू र सबै बुद्धिजीवी र सबै समाजसेवी, नागरिक समाज सबैले यो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आजको आवश्यकता छ र हामी सबै एकजुट भएर यो देशमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्दै हामीले यो देशलाई समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो यो अभियानलाई पुरा गर्नका लागि हामी सबै लाग्नका लागि हाम्रो आजको दिनले प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। र आज हामी नयाँ वर्षको सुरुवातमा प्रवेश गरेका छौँ र यो 2082 ले हामी सबैलाई सुख, शान्ति, समृद्धि, आपसी एकता, विश्वासका साथ यो राष्ट्र निर्माणमा लाग्नका लागि सबैलाई प्रेरणा मिल्नेछ भन्ने मैले विश्वासका साथ सम्पूर्ण सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दै म मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।